हाई गाइस, आज चाहिँ फिस करी कस्तो रहेछ टेस्ट गरौँ है। फिस करी पकाउँदैछु है। भिडियो अन्तिमसम्म हेरेर साथ होला। म लामो भिडियो बनाउँछु, छोटो बनाउँछु, तर पुरा हेरिदिनु ल प्लिज। तपाईँहरूले भिडियो नहेरेर मेरो भिडियो मोनिटाइज भएन क्या, प्लिज त्यति गर्नु ल। अन्तिमसम्म हेरिदिनु, आज दिन के जान्छ अरे यार, त्यति हेरिदिनुहोस् न है। मैले धेरै मिहिनेत गरेको छु यो भिडियोमा है। माछालाई फेरि छिटो खानु हुँदैन है, खानाबाट पनि सामान हुन्छ है। अलिक केयरफुली खानुपर्छ है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु ल। आजको फिस करी पनि सही भएछ। बबाल। बस। माछा खाँदा हतार गर्नु हुने अलिक सक्छ है। सही मिठो छ। काँडाले गर्दा अलिक छिटो खानु डर लाग्यो। वाह, तातो तातो माछाको झोल आज पानी परिरहेको दिनमा सही भइरहेछ। काँडादेखि पो डर लाग्छ क्या। भिडियोलाई अन्तिमसम्म हेरिदिनु ल। म सर्ट भिडियो बनाउँछु, तपाईँहरूले भिडियो नहेरेर मोनिटाइज भइदिएन। नराम्रो लागे पनि भिडियो प्ले गरेर यसो छोडिदिएर आफ्नो काम गर्नु होला। माछा खानु अलिक गाह्रो हुने रहेछ है, काँडाबाट पनि डर हुन्छ है। गाह्रो छ। काँडा अलिक कम हुने माछा चाहिँ मलाई थाहा छैन क्या खाना खासै माछा खासै मलाई त खानु पनि जान्दिनँ म। काँडा चाहिँ कम हुने माछाको नाम चाहिँ कमेन्टमा लेखिदिनु होला है। अर्कोचोटि भिडियो बनायो भने त्यही माछा ल्याएर खान्छु। काँडा कति हो कति? म त माछा खानु जान्दिनँ क्या, पहिलोचोटि भने पनि हुन्छ।
होइन? मिठो त साह्रै मिठो हो खाना क्या। यत्रो यत्रो काँडा हुन्छ नि, के माछा खान सक्छ हामी? कहाँबाट आउँछ हजुर? म त काँडा देखेर मर्नु भइसक्यो, डर लाग्यो मलाई। काँडा अड्किन्छ कि भन्ने डर लागेको छ। काँडा हेर्नु। यति मिठो छ कि खानाले गर्दा खानै सकेन। जताततै काँडा काँडा क्या। कति रहेछ काँडा। माहुर माछा रे। यो माहुरको त भित्र पनि यस्तो काँडा हुँदो रहेछ। यो चाहिँ माछा कहिले नखाने। केटाकेटीले कसरी खान्छ यो? अड्किँदैन?